नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रुद्रप्रसाद पोखरेल। उहाँ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष, उच्च अदालत पाटन बारका पूर्व उपाध्यक्ष पनि। आज म उहाँसँग समसामयिक विषय केन्द्रित विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिरासतमा छन्। उनलाई किन यसरी दुःख दिएको भन्ने एक खाले प्रश्नहरू पनि छ र जिल्ला जिल्ला किन घुमाएको भन्ने अर्को प्रश्न छ। त्यसै गरी कैयौँ सवाल उप जिज्ञासाहरू छन् जो मानिसमा कन्फ्युजन छ, अर्थात् जस्तो दुर्गा प्रसाईं पनि हिरासतमा छन्। त्यसै गरी अरू सवाल, मिनबहादुर गुरुङको नाममै नभएको जमिन नेकपा एमालेको पार्टी हेडक्वार्टर निर्माण गर्नका लागि दिएको विषय र प्रधानमन्त्री आफ्ना अर्धाङ्गिनी सहित र मिनबहादुर गुरुङ उनकै अर्धाङ्गिनी सहित चारजनाबाट शिलान्यास भएको पनि छ। यस सवाल उप अदालतका कैयौँ सवाल ल कैयौँ यस्ता विषयहरू छन् जो आम मानिसले बुझ्नु जान्नुपर्ने विषय छन्। यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, संसदमा चौथो ठुलो दल। यो मानिसले के भन्न थाले भने यो रवि लामिछानेलाई किन यत्रो अनाहकमा दुःख दिएको, जिल्ला जिल्ला किन घुमाएको, फेरि त्यो हिरासतमै किन राख्नुपर्ने, भाग्ने मान्छे त थिएन, के गरिया, यो चाहिँ नियत खराब छ, ऊ चाहिँ वैकल्पिक शक्तिको रूपमा निर्माण बनाउँदै थिए उनी, अर्थात् यथास्थितिको काङ्ग्रेस र कम्युनिस्टहरूको विकल्पमा शक्ति निर्माण गर्दै थिए, उनलाई न्याक्न खोज्या, तहलाउन खोज्या, सिद्ध्याउन खोज्या हो भन्ने मूलत काङ्ग्रेस कम्युनिस्ट विरोधी, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी निकटका मानिसहरूको यो खाले धारणा छ। यो के हो सुनौ त, बुझाइदिनुहोस् तपाईँ।
धन्यवाद। अब वास्तवमा एक किसिमले हेर्ने हो भने हजुरले भनेका कतिपय कुराहरू बजारमा आएका छन्। हाम्रो फौजदारी कानुनको सिद्धान्त र कानुनमा भएका प्रावधान एउटा जिल्लामा भएको प्रादेशिक क्षेत्राधिकार जुन भन्छ त्यो जिल्लाभित्र भएको घटनामा त्यही जिल्लाको अदालतले हेर्नुपर्छ। अब विभिन्न जिल्लामा घटना भए, विभिन्न जिल्लामा जाहेरी दर्ता भयो, जाहेरी दर्ता भइसकेपछि विभिन्न जिल्लामै उहाँले गएर त्यो सन्दर्भमा प्रश्न पार्नुपर्ने र सम्बन्धित आफ्नो प्रादेशिक जिल्लाभित्रको चिज जिल्ला अदालतले नै हेर्ने भयो, अर्को जिल्लाले हेर्न नपाउने भयो,
अर्थात् जुन जिल्लामा जुन संस्था छ, जुन जिल्लामा गएर बाट उहाँले कारोबार गरेको लिएको देखिन्छ, त्यही जिल्लाले नै हेर्नु पर्यो, त्यही बयान दिनु पर्यो, त्यही बुझ्नु पर्यो।
त्यही जिल्लाले नै हेर्ने, त्यही जिल्लाले त्यही सबै कुरो त्यहीँ गर्नु पर्यो।
त्यस कारणले यो घुमाइराख्या
एकुमुलेटेड रूपमा सबै जिल्लाको आखिर एउटै सहकारीसँग सम्बन्धित विषय भएकोले एकै ठाउँमा बसेर हेरौँ न त भन्ने हामीसँग ऐन नै छैन। यदि उहाँलाई विभिन्न ठाउँमा न, अब फेरि अर्को कुरा के भन्दाखेरि रविजीको हकमा मात्रै यस्तो भएको होइन,
सबैको हकमा भएकै छ,
अरू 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 जो जो पर्नुभयो सहकारीका हकमा विभिन्न जिल्लामा शाखाहरू खोलेर जो जो जसले गर्नुभयो, जस्तै शिवशिखरको कुरा गर्नुहोस्, अरू अरूको कुरा गर्नुहोस्, अरू अरूको हकमा पनि यही भएको छ। बरु अरूको हकमा चाहिँ के भएको छ भन्दा एउटा जिल्लामा सकिन्छ सबै चिज, अनि त्यस पछाडि त्यो अभियोग पत्रमा तलपट्टि के लेख्छ भन्दाखेरि यहाँबाट छुट्टी जाने भएमा उहाँलाई अभियोग यो फलानु जिल्लामा पनि अभियोजन गर्नुपर्ने भएकोले, अनुसन्धान गर्नुपर्ने भएकोले फलाना जिल्लामा पठाइदिनु होला भनेर लेख्छ र अर्को जिल्लामा जान्छ। बरु त्यसरी हेर्ने हो भने त बरु केही हदसम्म अब मान्य हुनुभयो रविजी पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको हुनाले पनि बरु विशेषीकृत सुविधा चाहिँ पाउनुभएको भन्दा बरु भन्न सकियो, किनभने यही अवस्थामा एकैचोटि उहाँका सबैतिर बयानहरू हुने काम, अभियोजन हुने कामहरू एउटै टाइम फ्रेमभित्र भइराखेको छ नि त। त्यसरी गर्ने भनेको यो वास्तवमा चाहिँ हाम्रो कानुनभित्र भएको प्रावधान नै यही हो। उहाँहरूले अब के गर्नुपर्ने चाहिँ भयो भने रविजीको होइन सबैको हकमा जसकोमा परे पनि एकै एकुमुलेटेड गर्ने खालको कुनै ल चाहिँ हामीले बनायौँ, कानुन बनायौँ, त्यस्तो गऱ्यौँ भने चाहिँ हुने भयो।
त्यो संसदले बनाउनु पर्यो, एकै जिल्लाबाटै सबै गर्ने है, बाहिर यसरी घुमाइरहनु परेन भन्ने
संसदले नै बनाउनु पर्यो। यसै त्यो गर्ने बित्तिकै रविजी मात्रै होइन अरूको हकमा पनि बरु यसले चाहिँ कानुन निर्माणको लागि अर्को एउटा यस्तो भयो भने के गर्ने, वास्तवमा यसमा पनि थप छलफल गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ ठुलो मान्छे परिसकेपछि नि ऐन बन्ने हो नि। त्यसो हुँदाखेरि यसको ऐन निर्माण ध्यान आकृष्ट त भयो नि, हुन सक्ने हो, तर अहिलेसम्मको कानुनी प्रावधान नै यही छ, योभन्दा परतिरको अर्थ काहीँ केही छँदै छैन एउटा।
ध्यान आकृष्ट हुने भयो।
अनि अर्को तपाईँले अघि उठान गर्नुभयो थुनामै किन,
उहाँ भाग्ने होइन, कार्यकर्ता भन्छ नि त, उहाँ भाग्ने होइन, केही होइन, जनताबाट निर्वाचित मानिस हो, प्रधानमन्त्री भइसकेको बालवाला सांसद हो, किन थुनामा राख्या, किन दुःख दिएको, किन यसरी दौडाइरहेको भन्छन् के?
मैले अब प्रति प्रश्न गरेको पनि होइन, मैले अन्यथा भनेको पनि होइन। कान्तिपुरका अध्यक्ष ओनर कैलाश सिरोहियाको 50 वर्ष पहिलाको नागरिकताको इस्यु, मान्य रवि चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री भएको बेला समातेर लगेर थुनेर त्यसको अनुसन्धान सुरु गरियो।
सिरोहिया
50 वर्षसम्म नभागेको मान्छे, भनौँ न 20 वर्षको 16 वर्षको हुँदा नागरिकता बनायो होला, 70को हाराहारी हुनु होला उहाँ, होइन? 50 वर्षसम्म भाग्नु पनि भएको थिएन उहाँ, 50 वर्षसम्म प्रमाण नष्ट पनि गर्नुभएको थिएन। यहाँ कार्यालयबाटै समातेर गाडीमा राखेर जनकपुर किन लैजानु पर्थ्यो, किन लग्यो? हाम्रो कानुन प्रणाली नै त्यही छ। हामीले गर्ने के हो भन्दाखेरि यदि यस्ता कुराबाट छुटकारा दिने भने कानुनमै चाहिँ संशोधन आवश्यक भयो, कानुनमै संशोधन आवश्यक भयो। त्यो रविजीले कैलाश सिरोहियालाई पूर्वाग्रहपूर्ण ढङ्गले लगाए त होइन नि, अनुसन्धान गर्न जाहेरी पर्यो, जाहेरी परेपछि संयोगले उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, अदालतले पक्राउ पुर्जी दियो, पुलिसले आफ्नो काम समातेर लग्यो। जसरी कैलाश सिरोहियालाई लग्यो त्यसरी रविलाई पनि लग्यो। भनेपछि यो के हो भन्दाखेरि हाम्रो कानुनी प्रणाली नै त्यही हो, प्रक्रियै त्यही हो, त्यसै नै गर्नुपर्ने भएको हुनाले गर्दाखेरि त्यसै गरौँ। नभए रविजीलाई चाहिँ कैलाश सिरोहियालाई त्यसरी यहाँदेखि चिसामा गाडीमा हाल्दै जनकपुर लैजाउँ भन्ने त लाग्या होइन नि, त्यसरी दुःख दिउँ भनेर त दिएको होइन नि। अनुसन्धान गर्दा प्रहरीले गर्यो, अहिले पनि के गरौँ भन्दाखेरि त्यही भएको त्यही हो। यसमा हामीले अब यस्ता किसिमका कुरामा चाहिँ कानुन कस्तो निर्माण गर्ने, कतिपय देशमा यहीँ भारतमा पनि कसैलाई अभियोग लाग्दैछ भन्ने कुरो जानकारी भयो भने त्योभन्दा पहिल्यै उसले चाहिँ नि बेलको लागि अपिल गर्न सक्छ। ल मलाई यो अभियोग लाग्दैन, यी अहिले हामीले जे भन्दैछौँ, म भागेर जाने पनि होइन, म प्रमाण नष्ट गर्ने पनि होइन, मेरो यो यो छ, मलाई चाहिँ पुलिसले समात्न आँट्दैछ, नसमातोस्, म चाहिँ आफै हाजिर हुन्छु अदालतमा, मेरो आफ्ना कुरा गर्छु भनेर गर्न पाउने प्रावधानसहितका कुराहरू पनि छन्, हामी कहाँ छैन। त्यसो भएको हुनाले गर्दाखेरि यस्ता खालका कुराहरूमा चाहिँ थप कानुन निर्माणतर्फ चाहिँ हामी लाग्नुपर्ने आवश्यकता चाहिँ देखियो हुनसक्छ। अब जस्तै यसैलाई मान्नुहोस्, रविजी बाहिर हुनु र भित्र हुनुमा के फरक थियो? त्यो चाहिँ पुष्टि हुनुपर्थ्यो, पुष्टि गर्ने, बहस गर्ने, ऐनमा त्यो प्रावधान राखेर भएको थियो भने सजिलो हुन्थ्यो। काहीँ न काहीँ अहिले पनि ठाउँ त छ, त्यही भएर बहस भइरहेको छ। जस्तै चर्चित मुद्दैको कुरा ल्याउँ, चौधरीजीहरूलाई चाहिँ नि म्याद थप गरिसकेपछि पनि छोडियो। तपाईँको सेन्चुरी ब्याङ्कको ब्याङ्किङ कसुर मुद्दामा पनि म्याद थपेपछि नि सिआइबीले नै छोडेर गरेको अब कुराहरू पनि छन्। काहीँ न काहीँ ठाउँै नभएको भन्ने चाहिँ होइन, तर अब त्यो चाहिँ के कुरा भन्दा अनुसन्धानकर्तालाई के लाग्नु पर्यो भन्दाखेरि यसरी बाहिर छोड्यो भने यसले प्रमाण नष्ट गर्दैन, भाग्दैन भन्ने कुरामा ऊ कन्भिन्स हुनु पर्यो, या विश्वस्त हुनु पर्यो एउटा।
विश्वस्त भएन, विश्वस्त नभएको खण्डमा
अर्को अदालत विश्वस्त हुनु पर्यो। अब अदालतमा पनि के हो भन्दाखेरि चौधरीजीकै मुद्दाको कुरा गरौँ, बाँसबारी छाला जुत्ताको,
अरुण चौधरी, विनोद चौधरीको भाइ कान्छो,
न्यायाधीशले तारिकमा छोडे, के अरे तारिकमा थुनामा नराखिकन यो मुद्दाको पूर्वपक्ष गर्नु भनेर आदेश गरे। भोलि बिहान चाहिँ नि हुम्लातिर सरुवा भयो, भनेपछि हाम्रो प्रशासन नै कसरी छ भन्दाखेरि त्यति गरेको मान्छेलाई चाहिँ छोडी चाहिँ हाल्नु हुँदैन है। अब न्यायपालिका न्यायाधीशले पनि
त निष्पक्ष न्याय, भलै तपाईँ अधिवक्ता कि म पनि कानुनको त विद्यार्थी हो, त निष्पक्ष न्याय प्रदान सम्पादन भन्छ नि, त्यस उप काहीँ न काहीँ मानिसले शङ्का गर्ने ठाउँ त बन्दैन यस्ता सवालले, यस्ता विषयले।
होइन, मैले भएको तथ्य राखेको होइन, मैले तथ्य राखेको,
मतलब चौधरी लगायत अनेकौँ, चौधरी होस् अथवा सिरोहिया होस् अथवा लामिछाने होस्, जो कोही होस्,
यो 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 तथ्य र सूचनाको हिसाबले मात्रै मैले भने।
ठिक,
यो विश्लेषण तपाईँले अहिले जे भन्नुहुन्छ त्यो चाहिँ विश्लेषणको पाटो हो। मैले विश्लेषणको तर्फ होइन, मैले सूचना र तथ्यको हिसाबले। त्यसो भएको हुनाले गर्दाखेरि पनि अब अहिले के हो भन्दाखेरि अब फेरि अर्को एउटा पाटो पनि आयो। उहाँहरूले अनुसन्धानमा सहयोग गर्छु पनि भन्नुभएको थियो, सबै चिज सँगसँगै जुलुस लगाइदिनु भयो। जुलुस लाउने भन्ने कुरा त त्यो सहयोगको कुरा त भएन होइन। अब
मतलब दबाब सिर्जना गर्न खोजे जस्तो देखियो भन्न खोज्नु भयो।
त्यो त प्रष्टै भयो नि होइन। त्यसले त झन् अदालत लगायत अभियोजन गर्ने र अरू पक्षहरू केमा गयो भन्दाखेरि बाहिर छोड्यो भने झन् त यो त दबाब सिर्जना हुने भयो। अहिले यो दबाब छ भने चाहिँ बाहिर छोड्यो भने त झन् दबाबै सिर्जना हुने भयो। त्यसो हुँदा अनुसन्धानमा त्यसले चाहिँ प्रभाव त पार्ने भयो भन्ने पाटोले पनि काम गर्यो कि।
दुई प्रश्न यसैमा जोडेँ मैले। संसदको एउटा सानो समिति बन्यो, त्यसमा सूर्य थापा भन्ने एमालेका सांसद उनी प्रमुख रहे, अर्थात् संयोजन उनीहरूले गरे, अनुसन्धान गर्यो। अनुसन्धान के विषयमा गर्यो? यही यिनै विषयमा मात्रै गर्यो। तर सहकारीका नाममा ठगी र सहकारीका रकम अपचलन त खरबौँको छ। त्यसकारण यो चाहिँ पूर्वाग्रहवश रवि लामिछानेको हकमा मात्रै काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर ठेगान लाउनका लागि, भलै त्यहाँ राप्रपाका प्रतिनिधि पनि त्यसमा सदस्य थिए अनि उनकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका पनि थिए, तर यति मात्र के जनताको प्रतिनिधि, त्यो जनताको थलो संसद भन्छन्, खरबौँको छ भने सबैको नगरेर रविको हकमा मात्रै किन? काङ्ग्रेस र एमालेका यत्रा ठगहरू भनेर मान्छेले प्रश्न उठाइरहेछन्, ती ठगहरूलाई त पक्राउ पनि गर्दैन, पक्राउ पुर्जी पनि जारी गर्दैन। दाल में कुछ काला है भन्छ नि हिन्दीमा, त यस्तो कुरा आयो, के गर्ने यसको हकमा?
यस्तो पहिलो कुरो त अब संसदीय छानबिन जुन समिति बन्यो त्यो समितिमा अब अहिले सूर्य थापालाई दोष लगाएर हुनेवाला चाहिँ केही पनि छैन, किनभने उहाँको आफ्नै माननीय पनि त्यसमा
खनाल,
हुनुहुन्थ्यो, उहाँको फरक मत छैन। अर्थात् त्यो प्रतिवेदन बनाउन सूर्य थापा जति जिम्मेवार छन्, मान्य सूर्य थापा र उहाँको पार्टीको
राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य,
मान्यमा केही फरक छैन, दुईटैको दृष्टिकोण बराबर छ। उहाँलाई यदि पूर्वाग्रह ढङ्गले कार्य गरियो भनेर मान्ने हो भने उहाँकै पार्टीको माननीयले पनि त्यो काम गर्नुभयो। उहाँको आफ्नै पार्टीभित्र पनि उहाँलाई पूर्वाग्रह पूर्ण ढङ्गले व्यवहार गर्ने माननीय हुनुहुँदो रहेछ भन्ने मान्नुभयो। उहाँको पार्टीको माननीयले फरक मत दर्ज गर्नुभएको थियो। यसमा चाहिँ नि
मेरो विमति छ, नोट अफ डिसेन्ट लेख्ने अथवा विमति,
मेरो यो कारणले यी उहाँको हकमा मात्रै छैन भने।
सहमत छैन है।
अब फेरि अर्को कुरा के थियो भन्दाखेरि अब हुन त हजुरले आफ्नो प्रश्नमै जवाफ त दिइसक्नु भएको छ, तर त्यसलाई अलिकति म क्लियर के गरौँ भन्दाखेरि यो समिति बन्नुहुन्छ कि हुँदैन भन्नेमा सूर्य थापा बन्नु हुँदैन भन्नेमा थिए, उनको इन्टरभ्यू नै छ, यो यसरी व्यक्ति केन्द्रित बनाउनु हुँदैन भन्ने पब्लिक नै छ, व्यक्ति केन्द्रित चाहिँ बनाउनु हुँदैन भन्ने, किनभने त्यतिखेर उहाँहरू एउटै कोलुसनमा हुनुहुन्थ्यो, यो व्यक्ति केन्द्रित बनाउनु हुँदैन भन्ने उहाँको धारणै थियो। पछि उहाँको पार्टीसहित मान्य रविजीले नै ल हुन्छ बनाउनु पर्छ, बनाउन सहमत भनिसकेपछि समिति बन्यो। अब उहाँकै कन्सेन्टमा, उहाँकै पार्टीको मान्यजीकै कन्सेन्टमा सर्वसम्मत रूपमा प्रतिवेदन आएछ, अनि त्यो प्रतिवेदनलाई अहिले यसले र उसले गरौँ भनेर भन्नु म उपयुक्त देख्दिनँ। एउटा अर्को कुरा के हो भने एउटा सम्भव अहिले देशको सबैभन्दा ठुलो समस्याभित्र सहकारीको समस्या आएकै छ।
खरबौँको छ, खरबौँ अपचलन भएको, ठगीहरू भएको, भागाभाग भएको, कोहीलाई कोही यतै छन् पक्राउ गर्दैन, ऊ चाहिँ ठुल्ठुलो हेरेर बसिरहेछ, यसलाई मात्रै किन भनेर प्रश्न गर्छन् मान्छे,
खरबौँ खरबौँको छ भएको, के के भएको यो त्यसमा अब त्यो भनेर आफ्नो निर्दोषिता चाहिँ पुष्टि हुँदैन भन्न चाहिँ त्यो पाउनुहुने भयो, तर आफ्नो निर्दोषिता चाहिँ त्यसले पुष्टि भएन। आफ्नो निर्दोषिता चाहिँ केबाट पुष्टि गर्नु पर्यो भने यो अहिले अवसर आएको छ, यो अवसरबाट हो, यो अवसरबाट उहाँले चाहिँ सफाइ लिइसकिसकेपछि त केही बोल्नु परेन नि त।
क्लिन चिट लिने। तर पूर्वाग्रह यस मानेमा कि अरूलाई चाहिँ नगरेको यता मात्रै गरेको भन्नाले अरूलाई चाहिँ छुट दिने, एउटालाई काखा एउटालाई पाखा भन्छ नि, त्यस्तो गरे जस्तो देखिँदैन र?
अब म चाहिँ त्यस्तो देख्दिनँ। अब एकैचोटि भनौँ न, जबसम्म त्यो सतहमा आउँदैन तबसम्म राज्यका निकायले आफ्नो ढङ्गले कामहरू गरिराखेकै हुन्छन्, अहिले पनि गरिरहेका छन्।
होइन, ठग भनेर ठगीमा संलग्न छन् यी तपसिलका मान्छे भनेर नाम आएको छ, तिनलाई केही गर्दैन अनि पक्राउ पनि गर्दैन, अर्थात् उनीहरू उप उजुरी पनि परेका छन्, कैयौँ व्यक्तिले गरेका छन्, केही गर्दैन, के हो यो भन्छन् नि त।
होइन होइन व्यक्ति होइन होइन उजुरी पर्यो त्यसको आफ्नो प्रक्रिया हुन्छ, छानबिन राज्यले गर्छ नै। अब हामीले देख्दाखेरि के देख्यौँ भने फलानुले चाहिँ यो हो भन्ने लाग्यो, तर सबुत र प्रमाणले त्यो कुरो देखिएन भने त राज्यले नगर्ने भयो।
त तपाईँको कुरा मैले बुझेँ। अब अर्को प्रसङ्गमा जाउँ। रवि लामिछाने र उनका मानिसको दाबी के छ भने म त यी सहकारीको प्रमोटर त होइन, म त एउटा टेलिभिजनको प्रमुख अर्थात् त्यहाँको कार्य सम्पादन गर्ने, यो समाचारसँग सम्बन्धित, टकसोसँग सम्बन्धित एउटा जिम्मेवार व्यक्ति हुँ। मलाई त जीवी राई भन्ने मानिस जो विभिन्न काम गर्दथे, उनले मलाई पैसा दिए, मैले त तलब बाँडे, मैले लिएको होइन त्यहाँबाट, अनि स्वेट सेयर मलाई 15% पनि दिएको, म त तलब खाने 5 लाख भनेर उनले चाहिँ रवि लामिछानेले त्यो बयानमा भनेका रहेछन्, म 5 लाख तलब खान्थेँ महिनाको, अनि मलाई के दोषी, म कसरी जिम्मेवार हुन्छु, मेरो साहुले के के गर्छ, मलाई के थाहा, मलाई त दिएको पैसा मैले बाँडेँ, म त पत्रकार हुँ अथवा कार्यक्रम सञ्चालक हुँ, होस्ट हुँ, प्रस्तोता हुँ भनेर भन्छन् नि त।
पहिला सबैभन्दा पहिला कहाँबाट आउँ भने नि, यसमा यो सेयर भन्ने के, कम्पनी स्थापना किन हुन्छ भन्दाखेरि मुनाफा आर्जन गर्नलाई कम्पनी स्थापना हुन्छ। अब एउटैको पुँजीले नपुग्ने भएकोले विभिन्न व्यक्तिहरू जम्मा गरेर private limited, public limited company हुन्छ। सानोतिनो सानो सानो पुँजीलाई जम्मा गरिन्छ। त्यो सानो सानो पुँजी अथवा एकमुष्ट कसैको ठुलो कसैको सानो पुँजीलाई जुन जम्मा गरिन्छ त्यसलाई चाहिँ विभिन्न व्यक्तिहरूको सेयरको रूपमा त्यसलाई गरिन्छ। सेयर धेरै किसिमका हुन्छन्। यहाँ म अलिकति तपाईँलाई के क्लियर गरौँ भने यो स्वेट सेयर भन्ने खुब आएछ।
कृपया सुनौ त,
यो स्वेट सेयर भनेको चाहिँ पैसा नहालिकन लिने सेयर हो। अर्को के आयो भन्दाखेरि मैले चाहिँ स्वेट सेयर लिएको, अहिले त्यो मैले फिर्ता पनि गरेँ, तर नेपालको कानुनमा स्वेट सेयर लिने र फिर्ता गर्ने सम्बन्धी व्यवस्था नभएको हुनाले गर्दाखेरि त्यो किनबेचका आदि इत्यादिका कागज बने, तर एक्चुअल मैले चाहिँ त्यो पैसा हाले पनि होइन, पैसा बेचेर मैले फिर्ता लिएको पनि होइन भन्ने। यो चाहिँ सर्वथा म तपाईँलाई एउटा ऐनको एउटा प्रावधान म तपाईँलाई पढेर आउँछु।
सुनौ त के
कम्पनी दर्ता गर्दा प्रबन्धपत्र नियाली बनाउनुपर्छ।
ठिक हो, ठिक हो।
प्रबन्धपत्रमा कम्पनीको इन्कर्पोरेसनसँग रिलेटेड त्यसका केही प्रोभिजनहरू राखिन्छन्। नियमावलीमा कम्पनी सञ्चालनसँग सम्बन्धित विषयहरू त्यसमा राखिन्छन्। हाम्रो ऐनले प्रबन्धपत्र नियमावलीमा यो यो कुरा राख्नुपर्छ भन्ने व्यवस्था गरेको छ। ऐनको कम्पनी ऐन 2063 को दफा 18मा प्रबन्धपत्र नियमावली र विवरण सम्बन्धी व्यवस्था गरेको छ। त्यो 18मा के के लेखाएको छ भन्दा प्रबन्धपत्रमा यो यो चिज खुलाउनुपर्छ, कम्पनीको नाम, कम्पनीको उद्देश्य, कम्पनीको ठेगाना, पुँजीको संरचना, सेयरको विवरण, यो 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 खुलाउनुपर्छ भन्दै लगेर के भन्छ भन्दाखेरि यसको 2 को कमा संस्थापक वा अन्य कुनै व्यक्तिले नगद बाहेक अरू कुनै किसिमबाट सेयर खरिद गर्ने वा सेयरमा हक पाउने भए सो कुरा खुलाउनुपर्छ भन्छ। भनेको हाम्रो कानुनमा ठ्याक्कै स्वेट सेयर भन्ने शब्द चाहिँ छैन, पसिना बापत प्राप्त गर्ने सेयर भन्ने चाहिँ छैन, तर नगददेखि बाहेक अरू कुनै तरिकाले कसैले सेयर प्राप्त गर्छ भने त्यो कुरा प्रबन्ध पत्रमा उल्लेख गर्नुपर्छ भनेर ऐनले लेखिदिएको छ, ऐनमै छ। प्रबन्ध पत्रको राजपत्रमा प्रकाशित फर्मेटमा त्यस्तो कुरा छ भने यहाँ उल्लेख गर है भनेर छ। उहाँले स्वेट सेयर पाएको हो भने, उहाँले भने बमोजिमको हो भने त्यो प्रबन्ध पत्रमा छँदैछ, त्यसको बिक्रीका प्रावधान पनि त्यही नै हुन्छन्। हेर्नुहोस्, त्यो बापत उहाँले कस्तो हक पाउँछ भन्ने सन्दर्भमा पनि त्यही 2 को घमा लेखेको छ। संस्थापक वा अन्य कुनै व्यक्तिले कम्पनीबाट कुनै विशेष सहुलियत वा अधिकार पाउने भए सो कुरा पनि उल्लेख गर्नुपर्छ भनेर लेखेको छ, होइन? यसैलाई मान्नुहोस्, सेयर लियो, आज लियो, भोलि अब म बेच्छु भने सेयर त नगद चिज हो जो दिनमा 3 चोटि बिक्री हुन सक्छ। आज उहाँको नाममा सेयर कायम भयो, भोलि नै बेच्छु भन्नुभयो, तर स्वेट सेयर अथवा त्यो उसलाई चाहिँ बिना मूल्यको सेयर किन दिइयो, यो खालको सेयर किन दिइन्छ भन्दाखेरि उसको टेक्निकल नो how चाहिँ कम्पनीमा युज हुन्छ, त्यस कारण त्यसले चाहिँ व्यापार राम्रो गर्छ भनेर दिने हो। भोलि नै बेच्नुहुन्छ भने बेच्न पाउने कि नपाउने, ती सबै प्रोभिजनहरू त्यहाँ राखिया हुन्छ। अब त्यो राखेको छ, उहाँको स्वेट सेयर भयो। अब त्यो राखेको छैन, बकाइदा चाहिँ पैसा हालेर मैले किनेँ भनेको छ, किनबेचको तमसुक
भनेपछि त्यो प्रबन्ध पत्र नियमावली सम्मत भएन। यो
होइन, मैले त्यो हेरे छैन। म उहाँको भनाइ बाहिर आएको देख्दा के देखिन्छ भन्दाखेरि स्वेट सेयरको
यदि दिने हो भने प्रबन्ध पत्र नियमावलीमा त्यो पहिले नै उल्लेख हुनु पर्थ्यो,
यदि उहाँले भने बमोजिमको व्यवहार प्रबन्धपत्र न्यायालयमा छैन, कानुनलाई त्यसरी कानुन बमोजिम त्यसलाई चाहिँ लिपिबद्ध बनाएर स्वेट सेयरको रूपमा छैन भने भनाइ मात्रै हो, कानुनले त्यसलाई स्वेट सेयरको रूपमा नचिन्ने भयो। अर्थात् सुरुमा जे काम गरियो लिगल्ली गर्नुपर्ने मनमा एउटा हुँदाहुँदै पनि कानुन बमोजिम अर्को क्रिया गरियो, अर्को क्रिया गरिसकेपछि मनमा के थियो भनेर भएन, बिल्कुलै भएन।
नियम सम्मत भएन, त्यो नियम सम्मत भएन। अब यहाँ अरू अलिक प्रश्न पारिदिनु पर्ने कुरा, यस अन्तर्गत जस्तो रविजी त लामो समयदेखि हिरासतमा छन्, कतिसम्म विभिन्न विभिन्न ठाउँमा उनको ठगीको प्रसङ्ग छ, अपचलन भएको प्रसङ्ग छ, विभिन्न जिल्लाका सहकारी विभिन्न नामका सहकारीहरूको यो कति दिनसम्म चाहिँ उनलाई हिरासतमा राख्न सक्ने वैधानिक व्यवस्था ऐनसम्मत के छ, त्यस्तो व्यवस्था के छ, कति दिनसम्म उनको जान रहन सक्छन्?
अब यस्तो, अब सङ्गठित कुन कुन मुद्दा लगाउमा अनुसन्धान हुँदैछ त्यसमा भर पर्ने भयो। अनि उहाँलाई मात्रै होइन, त्यो उहाँ चाहिँ बिचमा समातिनु भएको छ, गिरफ्तारीमा बिचमा पर्नुभयो, उहाँभन्दा पहिला अरू त्यही मुद्दामा अनुसन्धान भएका व्यक्तिहरू लगायतका अरू समातिनु भएको छ।
छविलाल जोशी लगायत अरू छन्, जीबी राई फरार छन्।
हो, उहाँलाई उहाँभन्दा पहिला गिरफ्तार परेकोलाई पनि मिलान गर्नुपर्ने भएको हुनाले गर्दाखेरि उहाँहरू सरह अब सङ्गठितमा आइसकेपछि त्यही बमोजिम गर्नु, ब्याङ्किङ कसुरमा आयो भने त्यही बमोजिम, कुन कुनमा गरेको छ त्यसको अधिकतमसम्म र अदालतले अनुमति दिएसम्म थुन्न पाउने भयो।
त्यो ऐच्छिक विवेकीय भयो अदालतको अथवा न्यायाधीशको।
यो चाहिँ अनुसन्धान गर्ने होइन, अधिकतम सीमा चाहिँ तोकिया छ, त्यो सीमाभित्र चाहिँ अदालतले अनुमति दिएको मितिसम्म भनेको अधिकतम 90 दिन भनेर मानौँ न।
अधिकतम 90 दिनसम्ममा उन
अहिले सुन्नमा आएअनुसार अब हुन त हेर्नुहोस्, यो अनुसन्धान भइरहेका कुराहरू तपाईँ हामी सबैले अब उहाँ कहाँ सुत्नुहुन्छ, के खानुहुन्छ शुद्ध पनि आइसके, फोटा पत्र पत्रिका आदि इत्यादि आइसके।
त्यो विषय पनि म गर्छु।
अब अनुसन्धान अधिकृतले के प्रश्न सोधो पनि बाहिर आउँछ होइन, अब के जवाफ दिनुभयो त्यो पनि आउनुहुन्छ, उहाँको मुड कस्तो भयो भन्ने पनि आउँछ। अब यी सबै त कानुनभन्दा बाहिरका कुराहरू हुन्। यो अनुसन्धानमा भएका ती कुराहरू बाहिर आउनु नै पर्ने होइन, आउनै मिल्दैन, ल्याउनै मिल्दैन। त्यसो भएको हुनाले गर्दा ती आएका कुराहरू सत्य होलान् भन्ने त मलाई लाग्दैन होइन, ती सत्य होलान् भन्ने त मलाई लाग्दैन। किनभने अनुसन्धान अधिकृत र उहाँ छ कोठामा, अब उहाँलाई चाहिँ प्रश्न सोद्धाखेरि उहाँ गम्भीर हुनुभयो, छटपटाउनु भयो, एउटा फोन गर्न पाऊँ भन्नुभयो भन्ने शुद्ध
होइन, त्यो रवि लामिछानेले आफ्ना भेट्न गएका कार्यकर्तालाई भनिदिएको, त्यसबाबत प्रचार प्रसार भएको हुन सक्ने भयो नि त।
मलाई थाहा छैन। त्यो होला भन्ने पनि मलाई लाग्दैन कि, त्यो होला भन्ने नै मलाई विश्वास लाग्दैन। किनभने अनुसन्धानको तहमा भएको त्यो कुरा त्यही तहमा बाहिर आयो होला भन्ने मलाई लाग्दैन। अब मान्छेले अनुमान गरेर अनुमानका भरमा लेखे होलान् भन्ने लाग्छ, यसै प्रचार गरे होलान् भन्ने लाग्छ।
यसै यसै प्रचार गरे होलान् भन्ने तपाईँलाई लाग्छ।
तर
अब सवाल के रह्यो भने एउटा ताजा अर्को एउटा फोटो भाइरल भएको छ अथवा सार्वजनिक भएको छ। रवि लामिछाने सुतिरहेका छन्, एउटा यसो छिर्के मिर्के कुनै सिरकले छोपिएर टाउको अलिकति देखाएका छन्, अनि त्यसको साइडमा अरबियन भाषाका यस्ता पुस्तकहरू छन्, अर्थात् उनी यसरी पढ्छन् भन्ने सन्देश पनि दिन खोजेको छ, अथवा अरू अङ्ग्रेजी पनि सायद छ जस्तो लाग्छ। र त्यहाँ चाहिँ यो कसरी सार्वजनिक भयो यो फोटो भन्ने विषय प्रसङ्ग उठेको छ। र त्यहाँ एकजना डाक्टर निकोलस भुसाल, जो यो टिचिङ अस्पतालमा उनी काम गर्छन्, मनोरोगसँग सम्बन्धित चिकित्सक हुन् उनी, युवा। उनले चाहिँ मलाई थाहा भएन, गल्ती भयो क्यारे, त्यो फोटो चाहिँ मैले नै उनको स्वास्थ्य जाँच गर्न गएको थिएँ, जाँच गर्न गएको बेला मैले फोटो खिचेँ अनि त्यो फोटो चाहिँ मैले मेरो फेसबुकमा हालिदिएँ, मबाट गम्भीर त्रुटि भयो भनेको छ। प्रहरीले पनि एउटा यसरी सार्वजनिक यो प्रभावित पार्न खोजेको दुष्प्रयास भन्ने ढङ्गको एउटा वक्तव्य जारी गरेको छ। र अर्को रवि लामिछानेकै फेरि अनुकूलका मानिसको तर्फबाट फेसबुकमा ल तिमीले खिच्यौ फोटो खिच, अनि हो कि होइन, ठिक हो, त्यो पहिले तिम्रो फेसबुकमा हाल, त्यसपछि हामी भाइरल बनाउँछौँ भनेर संवाद भएको भन्ने सक्कली हो वा नक्कली हो थाहा भएन, त्यस्ता पनि भाइरल भएका छन्। अर्थात् यो चाहिँ कसरी हेर्ने, यो के प्रकरण हो, यो यस विषयसँग अहिले के भन्छ, कसरी बाहिर आउँछ फोटो, त्यहाँ चाहिँ कलम पनि लाएर मोबाइल लानै दिइँदैन भन्ने प्रसङ्ग यावत छ कि यो सबै के भएको, यो चाहिँ
यो चाहिँ यो अब यसका दुईवटा, अब अहिले यसमा धेरै टिप्पणी गर्नु अलि उपयुक्त हुँदैन होला भन्ने लाग्छ मलाई, किनभने अलिक म्याच्योर हुँदैन होला भन्ने लाग्छ। सरकारले यो विषयमा छानबिन समिति नै बनाइसक्यो
कसको तर्फबाट के भएको भनेर
के भएको भन्ने सन्दर्भमा। अब डाक्टर साहबले मैले गरेको भन्नुभयो, अब अनुसन्धान किन गर्नु पर्थ्यो र यो हामीले फ्याट्ट भन्ने हो भने त फोटो बाहिर आएछ मैले ल्याएको हो भनेर भन्नुभयो, त्यो उहाँको छुर्के मिर्के त्यो सबै तपाईँले भनेको कुरा देखिसकेपछि फोटो खिचेको हो, मैले खिचेको हो, मैले उसमा ल्याएँ भनेपछि छानबिन नगर्दा पनि भयो नि त, सक्यो नि त, निचोड त आइसक्यो। तर सरकार यसमा मानेन, यो हो कि होइन? जसले उहाँले पनि त्यो खिचेको चाहिँ स्क्रिनसट नै रहेछ, भित्र त ल उहाँलाई पनि मोबाइल लैजान दिएको त होइन रहेछ, भेट्न जाँदाखेरि हिरासत कक्षभित्र त होइन, होइन। अब उहाँले कन्ट्रोल रुममै गएर खिचेको हुनु पर्यो,
प्रहरी कन्ट्रोल रुम
सिसिटिभीको कन्ट्रोल रुम जुन छ त्यहाँ गएर खिचेको हुनु पर्यो, त्यो त प्रहरीकै नियन्त्रणमा रहन्छ।
त्यो त प्रहरीकै नियन्त्रणमा रहन्छ नि त।
त्यसो हुनाले गर्दा यो अनुसन्धानको भित्रको हो। तर जुन ढङ्गले जसरी यो बाहिर आयो दुर्भाग्यपूर्ण हो, हिरासतभित्रको त्यो कुरा चाहिँ बाहिर आउने कुरा चाहिँ दुर्भाग्यपूर्ण हो। अब यो भनेको त अब टिप्पणी त विभिन्न ढङ्गले आएका छन्, ती टिप्पणीको पछाडि हामी हिँड्नु उपयुक्त हुँदैन।
कुन हदसम्म के यसको नकारात्मक रवि लामिछानेलाई के पर्छ, त्यहाँको जिम्मेवार प्रहरी अधिकृतलाई के पर्छ, र जुन डाक्टरले निकोलस भुसाल, डाक्टर निकोलस भुसाल जो मैले पनि हिजो यसो फोनमा चाहिँ कुरा गरेको थिएँ, अहिले स्विच अफ छ उनको, उनको हकमा के हुन्छ यो
यो
मतलब प्रभावित पार्न खोजेको अर्थात् अनुसन्धान
यो कसुर हो, कसुर हो, कसुरमा अनुसन्धान र कारबाही हुन्छ। अहिले अब यदि यसै हो भने, तर हेर्नुहोस् अब यहाँ केही टुङ्गो छैन, त्यो उहाँले नखिचेकै पनि हुनसक्छ।
अर्थात् पक्राउ पर्ने फेरि थप अतिरिक्त
अनुसन्धान गर्ने भनेको त त्यही हो नि त। यो त के भाइरलको जमाना छ, भएको नभएको जे कुरो गर्दै पनि मैले हो भन्दा हुन्छ।
मैले हो भनिदिँदा नि भयो, भाइरल हुनलाई, पपुलर हुनलाई,
अब होइन, उहाँले नि होला, मैले हो, मैले गल्ती भयो माफी भयो भनेपछि उहाँले नि होला, तर नहुन पनि सक्छ, जे पनि हुनसक्छ नि, अनुसन्धानको विषय हो।
मतलब जे पनि हुनसक्छ, अनुसन्धानको विषय भयो। अब अर्को प्रसङ्ग, कथम रवि लामिछाने दोषी ठहरिएको हकमा उनको जो निर्वाचित जो सांसद हुन् नि उन त चितवनबाट, त्यो के हुन्छ? किनभने यो प्रश्न पार्दिनलाई आम दर्शकलाई बुझ्नु जरुरी छ। र यदि उनी दोषी ठहरिएनन् भने उनले ममाथि भएको यत्रो ठुलो मानसिक तनाव र मलाई दिएको यत्रो यावत यातना र दुःख, त्यसको उनले भरपाई के पाउँछन्?
अब म एउटा मैले एकदम तपाईँको कुरा बुझेँ।
दुईटै प्रसङ्ग मैले उठान गरेँ।
पहिलो कुरो, यो अनुसन्धानमा उहाँलाई मानसिक पीडा पनि भएको छ, भएका नभएका कुराहरू पनि आएका छन्, कति भएका आए कति नभएका आए, अहिले मिडियामा आएका केही कुरा पत्याउन पनि नसकिने स्थिति छ होइन। के आउँछन् के आउँछन्, कसो आउँछन्, कसो के के छ के के छ, अब त्यसका आधारमा मान्छेले एउटा धारणा बनाउँछ, त्यो धारणा बनाएर त्यो मान्छेलाई हेर्ने दृष्टिकोण बनाउँछ, सबै चिज के के छ के के छ।
समस्या
अब इनकेस उहाँ चाहिँ भोलि जिल्ला अदालतबाट अथवा अदालत, नेपालको अदालतबाट उहाँले सफाइ पाउनु हो। अहिले यत्रो समय त अझै कति समय बस्नुपर्ने हो, अहिलेसम्म बसिराख्नु भएको छ। अब यस पछाडि चाहिँ कास्कीमा, चितवनमा, रूपन्देहीमा, पर्सामा, कहाँ कहाँ हो उहाँ अझै पुग्न बाँकी नै छ, अझै कति उहाँ यो उसमा हुनै छ। इनकेस भोलि उहाँले चाहिँ अदालतबाट सफाइ पाउनुभयो, सफाइ पाउनुभयो भने के हुन्छ भन्दा हाम्रो कानुनले थप उहाँलाई केही पनि दिँदैन
दिँदैन। दुःख चाहिँ दिन सकिन्छ, दुःख दिनेलाई केही गर्न सकिँदैन।
उहाँलाई। अनि अब यो हो, अब हो यसले एउटा काम के गर्ने भने तपाईँ जस्तो एउटा पत्रकारले पनि आज के सोध्नु भने तपाईँ कानुनकै विद्यार्थी, मभन्दा सिनियर, तपाईँले के सोध्नुहुन्छ त्यो आयो भने के हुन्छ भन्नु। यस्ता रवि लामिछाने जस्ता कति पर्या होला लु भन्नु त। अहिले मैले रवि लामिछानेलाई ड्यु रेस्पेक्ट भने रवि लामिछाने जस्ता कति व्यक्तिहरूलाई चाहिँ यो अहिले भने जस्तै पर्या होला। 15 वर्ष चाहिँ कोही सजाय भुक्तान भइसकेपछि सफाइ पाउँछ। रवि लामिछानेको अहिलेको हाइटले गर्दा तपाईँ सोच्न बाध्य हुनुभयो, त्यो सर्वसाधारण, त्यो ओखलढुङ्गाको कान्छो, त्यो झापाको माइलो जेल बस्यो, जेल बसेर लामो समय भएपछि उसले सफाइ पायो, के पायो
यो चाहिँ संसद र हाम्रो कैयौँ सवालको यसको ध्यान चाहिँ आकृष्ट हुनुपर्दो रहेछ।
हो? अब यतातर्फ छलफल त छलफलहरू हो।
संसदको छलफलको विषय हो, ऐन यस ढङ्गले पनि सोचियोस् भन्ने एउटा प्रसङ्ग आयो। उनी दोषी ठहरिए, उनको पद के हुन्छ अब?
यसो अहिले नै दोषी ठहरिने नठहरिने पक्कै हुन्न। सबैभन्दा पहिला त के हुने भने थुन्सेक हुने भयो, थुन्सेक हुने भयो, थुन्सेक हुने भयो।
मतलब एउटा थुनछेकमा गए
थुन्सेकमा भयो, उनी चाहिँ नि पूर्वपक्षको लागि थुनामा गए, उनको संसद पद स्वतः निलम्बनमा जाने भयो, निलम्बनमा जाने भयो।
निलम्बनमा,
त्यस पछाडि चाहिँ नि अब उनी सादा तारिकमा छुटे, उनको चाहिँ पद यथावत नै कायम रहन्छ, उनी आफ्नो उसमा गर्छन्, मुद्दा लड्दै गर्छन्। अब पछि चाहिँ नि उनी दोषी ठहर भए, दोषी ठहर भयो भने उनको संसद पद जाने नै भयो। त्यस पछाडि
कहिलेसम्ममा यसको अन्तिम किनारा लाग्ने?
अब यो अहिले त्यो धेरै
अब यो सवाल के र भने उनको त सांसद पद त कति बाँकी छ?
पछाडिको कुरो हो,
3 वर्ष पनि बाँकी छैन, 3 वर्ष लगभग बाँकी छ।
धेरै पछाडिको कुरो हो। अहिले अब त्यहाँसम्म धेरै नगरौँ। अहिले अब कस्ता अनुसन्धान के हो, कसो के हो, उहाँले निर्दोष छु भनिराख्नु भएको छ, यी सबै कुराहरू छन्।
यसैमा अतिरिक्त प्रश्न, उनको यो मुद्दा चलिरहन्छ तर 84 को संसदीय चुनाव आयो, उनी उम्मेदवार बन्न पाउँछन् कि पाउँदैन? त्यस्तो अवस्था उनको पार्टीको सभापतिको हैसियत, किनभने महाधिवेशन पनि गर्दैछन् उनी वैशाखमा, त सभापतिमा क्यान्डिडेट हुन पाउने नपाउने के यो यसको सवालमा के अलिक प्रश्न
अनि त्यसमा यस्तो भयो, अब यो मुद्दाको अन्तिम किनारा भयो भने र अब कुन कुन मुद्दा चल्छ, अहिले त यस्तो गर्वमै छ क्या सबै चिज। अब कुन कुन मुद्दा चल्छ, कुन कुन मुद्दामा के हुन्छ, अहिले अलि प्रिम्याच्योर नै हुन्छ कि। अब अभियोजन यो तिनवटामा हुँदैछ भन्ने गरेको छ, भर्खर पुलिसले चाहिँ एउटा जिल्लामा प्रतिवेदन पठाएको छ, त्यो तिनटै प्रतिवेदन महाधिवक्ता कार्यालयले मुद्दा नचल्ने भनेर त्यहीँ डिसमिस गर्न सक्छ, त्यो मध्ये यसमा मात्रै मुद्दा चलाउने भनेर पनि गर्न सक्छ, होइन? कुनैमा मुद्दा नचलाउने पनि गर्न सक्छ, तिनटैमा मुद्दा चलाउन पनि सक्छ, त्यो मध्ये एउटामा मात्रै मुद्दा चलाउन पनि सक्छ। त्यसो हुँदाखेरि अहिले यसो हुन्छ, यसो हो भने यसो हुन्छ भनेर गर्ने कुरो चाहिँ अलिक धेरै हतार हुन्छ कि हाम्रो छलफलको लागि, होइन?
ठिक छ। भनेपछि अब न्यायाधीशलाई नै सबै चिज छोडिदिउँ।
होइन, अहिले त महान्यायवक्तालाई छोड्नुपर्ने भयो।
अब अहिलेको हकमा माने, अनि त्यो महान्यायाधिवक्ताले मुद्दा नचलाउने गरेर यसो हाल्न सक्ने व्यवस्था पनि छ नि त भन्छन् नि त, त्यो के हो?
अब एक हो त नचलाउन सक्छ भने त मैले त्यो त माने यस्तो हामी कहाँ दुईवटा कुरा
त्यो ठिक हो, त्यो ठिक हो।
ठिक हो,
महान्यायाधिवक्ता राजनीतिक मानिस हुन्छ, प्रधानमन्त्रीले नियुक्त गर्छ, पार्टीका कार्यकर्ता हुन्छन्, अनि त्यो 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 कानुनको नौसिङ ठुलालाई ऐन साना, ठुलालाई चैन सानालाई ऐन भन्छ नि हाम्रो नेपालीमा एउटा उखान, त्यस्तो भएन, यो गलत मिसयुज दुरुपयोग हुने सम्भावना रहेन।
यस्तो दुईवटा होइन, राजनीतिक मान्छे नि हुन्छ हो, माने हो एकदम ठिक तपाईँले यस्तो अब हामी कसैले कसैलाई विश्वासै नगर्ने, कसैले काहीँ केही कोहीप्रति जवाफदेही नै नहुने भन्ने ठान्ने हो भने चाहिँ हजुरले भनेको कुरा रह्यो, होइन? यदि त्यस्तो भयो भने कोर्टमा इस्यु जान्छ। तर के हो भने अहिलेको हाम्रो सिस्टम भनेको के हो भन्दाखेरि पुलिसले अनुसन्धान गर्ने, अनुसन्धान गरेपछि यो यो कुरामा मुद्दा चलाउन उपयुक्त हुन्छ, यी सबुत प्रमाण छन् भनेर सरकारी वकिल कहाँ पठाउने, सरकारी वकिलले त्यो सबै हेरिसकेपछि त्यो मध्ये मुद्दा चलाउने, यो यो विषयमा चलाउने, यो यो विषयमा नचलाउने, यसलाई चलाउने, यसलाई नचलाउने भन्ने सरकारी वकिल, जिल्ला सरकारी वकिलले गर्ने भयो।
अनि उसले मुद्दा नचलाउने हो भने तीबाट चलाउँछ, नचलाउने भन्ने हो भने त्यहाँ उच्च सरकारी वकिल हुँदै महाधिवक्तासम्म त्यो फाइल आउने भयो र महाधिवक्ताले हेर्ने। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि महाधिवक्ता भनेको त एउटा व्यक्ति नै हो, त्यो त सिङ्गो संरचना भएन। अब त्यो संरचनै सबैलाई विश्वास गर्नुहुन्न भने त अब कहाँ के गर्ने?
होइन, तथापि महान्यायाधिवक्ता त पार्टीको मान्छे हुन्छ, ल नचलाऊ यो हाम्रो कार्यकर्ता परेछ त्यस्तो होइन।
होइन, विवादमा विवाद होइन होइन, त्यस्तो कहाँ भएको छ त, त्यस्तो कहाँ भएको त, त्यस्तो हुँदैन नि यार।
जस्तै रवि लामिछानेकै हकमा पासपोर्टको सवालमा र कैयौँ नागरिकताका सवाल पनि उठे नि, दोहोरोको कुरा उठे।
अब के इस्यु भयो
अनि महान्यायाधिवक्ताले त्यस बेला पुष्पकमल दाहालजी प्रधानमन्त्री भएको बेला यो चाहिँ अगाडि नबढाउने भनेर यसै थाती राखेको विषय पनि छ नि त, त्यस कारणले मैले यो सोधेँ।
होइन? अब यस्तो, अब रविलाई त्यो मुद्दा चल्नै पर्थ्यो भन्ने भित्र आत्मामा लाग्दाखेरि त्यो कुरालाई त कसैले केही रोक गर्न सक्दैन, तर कानुन सम्मत रूपले त्यो मुद्दा चल्दैन भनेर निर्णय भइसकेको कुरालाई अन्यथा भन्ने कुरा भएन। अथोरिटी हुनै हुन्, त्यो अथोरिटीलाई मान्नै पर्यो कि हामीले अर्को सिस्टम ल्याउनु पर्यो। मुद्दा नचलाउने यही छ, यही छ, यही छ।
त यो व्यवस्था अनुसार यही छ, यो व्यवस्था रहेसम्म यो कुरालाई मान्नु पर्यो।
अब त्यो सिस्टमले के गर्यो भन्दाखेरि पासपोर्टमा थप मुद्दा चलाउनु पर्दैन भन्नेमा महाधिवक्ता सिङ्गो कार्यालय, तपाईँले चाहिँ अब एउटा व्यक्तिलाई मात्रै हामीले किटान गऱ्यौँ महाधिवक्ता भनेर, महाधिवक्ताको नेतृत्व पो उहाँले गर्ने त सबै अब एक ठाउँबाट मात्रै आउने होइन नि त, एकैचोटि महाधिवक्ता आएर मुद्दा नचल्ने भन्ने त होइन, तलदेखि आएको हुनु पऱ्यो।
ठिक भन्नुभयो तपाईँ,
तलदेखि त लोकसेवा पास गरेका कुनै पार्टीमा नभएका उपन्यायाधिवक्ता, सहन्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, न्याय हुँदै आउने हो। अब त्यहाँ चाहिँ अरूले चाहिँ होइन यो मुद्दा चल्नु पर्थ्यो भनेर कसैको फरक राय थियो, अनि त्यसमा माथि गएर मान्यता चाहिँ होइन जसको जे राय भयो भने मुद्दा नचल्ने भनेर निर्णय गरेका थिए भने पो विवादको विषय हो त। सिङ्गो संस्था नै जसले मुद्दा चलाउनु पर्ने हो, होइन यसमा त मुद्दा चल्दैन, मान्छेलाई अनाहकमा दुःख दिनु हुँदैन भनेर गरिसकिसकेको कुरालाई हामीले त्यसलाई चाहिँ अब शङ्काको रूपले हेर्ने, अब पुष्पकमल दाहालको मान्यता भएकाले यसो भयो, त्योसँग सरकारमा सँगै भएकाले यसो भयो भनेर शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
यो व्यवस्था रहेसम्म यस्तै खालको प्रबन्ध छ, यही अनुसारको छ, त्यस कारण यसरी बुझ्नु पर्यो भन्ने कुरा आयो।
यो सिस्टमै यही हो। अब त्यसमा तलमाथि भयो भने अदालतमा मुद्दा लाग्छ। जस्तै सुन्तली धामीको केस भयो, मुद्दा नचल्ने भनेर निर्णय भएको थियो, त्यो उप रिट गयो, रिट गइसकेपछि होइन अनुसन्धान गर, जाहेरी दर्ता गर भन्ने जस्ता कुराहरू भए।
अब अर्को प्रसङ्ग तपाईँलाई मैले उठान गरेँ, अर्को त्यस्तै चर्चित प्रसङ्ग छ दुर्गा प्रसाईं। उनी विभिन्न एडभोकेसी गर्दै हिँडेका छन्। उनी पनि अहिले दुईवटा विषयमा, एउटामा उनले के धरौटीमा उनी छुटे, जो कम्बोडियामा खड्गप्रसाद ओलीको अरबौँ रुपैयाँ छ भन्ने एक प्रसङ्गमा उनी धरौटीमा छुटे, तर फेरि अर्को प्रसङ्ग कुनै एउटा भारतीय गुन्डासँग डायलग भएको भन्ने नाममा फेरि प्रहरीले उनलाई हिरासतमै राखेको छ। भलै उनी जहाँ बसेका होलान् तर प्रहरीको निगरानीमा हिरासतमा छन्। यो के नि फेरि उनी पनि त्यत्तिकै, उनी झन् धनी छन्, उनी पनि भाग्ने, उनी भाग्ने प्रसङ्ग छँदै छैन।
अब तपाईँले आज तपाईँले यो
यो किन उनलाई किन पक्राउ गरेको, किन त्यहाँ त्यस्तो भएको, के हो यो चाहिँ यो हकमा?
अब भन्न चाहिँ अब हेर्नुहोस्, म यसको अलिकति कुरा चाहिँ गर्नै पर्ने हो। यो अब सजिलो कुरा चाहिँ छैन होइन। दुर्गाजीले को हकमा के छ भन्दाखेरि उहाँले एउटा अभियान चलाइराख्नु भएको छ। उहाँको अभियानप्रति मेरो आफ्ना खालका कानुनको दायराभित्र रहेर गरिने अभियानप्रति हामीले सबैले सबै सम्मान गर्नुपर्छ, सम्मान छ। उहाँले तपाईँले अहिले टेलिभिजनमा जे देखाउँदै हुन्छ सभा गरेर यी चाहिँ तस्कर हुन् भनेर मान्छेहरूको नाम सार्वजनिक गर्नुभयो। यो कसलाई तस्कर कसलाई होइन हो भनेर भन्ने अथोरिटी को हो? रविजीको हकमा कानुन बमोजिम हुँदा तपाईँ यत्रो क्वेसन गरिराख्नु भएको छ, त्यहाँ पनि त मान्छे त थियो होला नि जसका फोटा आए, त्यसको इज्जत छैन, त्यसको यो समाजप्रति त्यसको योगदान छैन। एउटा समुदायका सबै मान्छे ड्याङ्की ड्याङ फोटो निकालेर उहाँले देखाउनु। दुर्गा प्रसाईको पनि समाजप्रति दायित्व छ। जो मान्छेको देखाउनु भयो ती मान्छे के का आधारमा उहाँले भनेको पगरी गुथ्न योग्य हो? त्यसको अथोरिटी के हो? कसले डिक्लेयर गर्ने हो? राज्य कमजोर हो।
ती व्यक्तिलाई जसलाई त्यसरी बदनाम गरियो तिनीहरूको तर्फबाट राज्यले त्यतिखेर एक्सन लिनुपर्छ। ती व्यक्तिहरू पनि आएनन् उपचारको लागि। किन आएनन् भन्दाखेरि देशै निकालिदिन्छु भने, खेदी नै दिन्छु भने, राज्यले दिनुपर्ने संरक्षण दिएको छैन। कति पीडादायी छ होला त्यो सम्झिनु न। त्यो ठाउँमा तपाईँ हाम्रो त्यहाँ फोटो सार्वजनिक भएको छ भन्ने सम्झिनुहोस् त।
त्यस अन्तर्गत उनी पक्राउ परे, तर उनी त्यस सवालमा त उनी हिरासत मुक्त भइसके। त्यस सवाल जुन सवाल तपाईँ जवाफ दिइरहनु भएको छ उनी
त्यसमा त म मेरो जानकारीमा त कारवाही नै भएन,
कारवाही भएन।
केही नै भएन, त्यो गर्न पाउने नपाउने पनि भएन, देखाए सक्यो भयो हेर्नुहोस् होइन।
अनि उनी अहिले जो हिरासतमा छन् फेरि भारतको कसैसँग त्यो एउटा गुन्डासँग अथवा लुटरसँग
अब अर्को अहिले अब बिचमा उहाँको आयो। अब एकजना महिलासँगको एउटा चाहिँ उहाँले जे अभिव्यक्त गर्नुभयो त्यो सन्दर्भमा आयो, एकचोटि एउटा अभियोजन भयो। पछिल्लो चाहिँ अब अघि तपाईँले भन्नुभयो खड्गप्रसाद ओली भनेर, यो हाम्रो खड्गप्रसाद ओली भनेको चाहिँ हाम्रो गाउँघरतिर अहिलेका सम्मान्य प्रधानमन्त्रीलाई भन्ने भाषा, हामीले जान्ने भाषा, हामीले चिन्दाखेरि खड्ग होइन, हामीले चिन्दा खड्गप्रसाद ओली भन्दै चिने हो।
केपी शर्मा ओली,
तर उहाँको जब 48 सालकै नोमिनेसन भयो मान्यमा, त्यतिखेर हामीले थाहा पायौँ उहाँको नाम केपी शर्मा ओली,
अर्थात् खड्गलाई के अङ्ग्रेजीमा प्रसादलाई पी राख्नुभयो, उसले अङ्ग्रेजी प्रिय उहाँ, अङ्ग्रेजी प्रिय
केपी शर्मा ओली होइन। अब त्यसका पछाडि आफ्ना कुरा छन्। मैले उहाँलाई सोधेको थिएँ यो प्रश्न किन राख्नुभयो भन्दा खड्ग ओली भन्ने पहिल्यैदेखि प्रचलित भयो।
किन
अब हिँड्दाखेरि जहाँ नागरिकता आदि इत्यादि देख्दाखेरि जहाँ पनि पुलिसले समात्ने आदि इत्यादि भइसकेपछि यो नाम अलिकति चेन्ज गर्नुपर्छ भन्ने भयो, त्यस कारण केपी शर्मा ओली भनेर राखियो भन्ने उहाँले मलाई भन्नुहुन्थ्यो होइन। त्यसो हुँदाखेरि अब नाम उहाँको केपी शर्मा ओली, अहिलेको प्रधानमन्त्री। अब के गर्नुभयो उहाँले भन्दाखेरि निकालिदिनु भयो भिडियो, कम्बोडियामा यति भनेर खड्गप्रसाद ओली भने। अब त्यहाँभन्दा चाहिँ नि विश्वास चाहिँ दुर्गाजीलाई दिलायो होला नि भन्ने लाग्छ मलाई, किनभने 1.25 करोडै खर्च गरेँ त्यति ल्याउन भन्नुभएको छ। भनिसकेपछि उहाँलाई केपी ओलीप्रति अत्यन्तै घृणा जागेको, त्यो केही ल्याउन पाएदेखि ठोक्न हुन्थ्यो भन्ने लागेको,
हुटुटी दुर्गा प्रसाईलाई को हुटुटी
त्यो हुटुटी अब त्यो कसले थाहा पायो, त्यो थाहा पाउनेले 1.5 करोड पैसा खायो होइन त।
दुर्गा प्रसाईलाई ठगिदियो,
अब उहाँले भनेको त त्यही हो, यो ल्याउन मेरो 1 करोड 11 लाख।
नक्कली डकुमेन्ट बनायो, दुर्गा प्रसाईको पैसा ठगिदियो कसैले,
अब त्यही त होला उहाँले भनेको, उहाँको मुखैबाट सुन्दाखेरि यो डकुमेन्ट मेरो त्यसै ल्याएको छ र 1.25 करोड रुपियाँ पैसा 1 करोड 11 लाख कति हजार सार्वजनिक रूपमा भन्नुभएको छ।
सार्वजनिक रूपमा उहाँले भन्नु।
अब म तपाईँलाई एउटा कुरा भन्छु, केपी शर्मा ओलीको जो प्रधानमन्त्री हुन्छ अहिलेको, उहाँको नाममा नेपालमा पनि स्थिर सम्पत्ति जग्गा जमिन आदि इत्यादि 4 आनाको पनि छैन, एक धुर पनि छैन। अब बालकोट के हो भन्दाखेरि बालकोट उहाँको धर्मपत्नीको नाममा छ,
राधिका शाक्य
राधिका शाक्य। अब यो कसरी जोडियो?
त्यहाँ
अब महरूलाई अलिकति राधिका शाक्य नेपाल राष्ट्र ब्याङ्कको रिटायर्ड कर्मचारी, उहाँ जुन लेभलमाबाट रिटायर हुनुभयो त्यो लेभलका अरू राष्ट्र ब्याङ्कका कर्मचारीको पनि हेर्नुहोस् त्यत्तिकै सम्पत्ति छ। अब त्यसमा चाहिँ नि यो 30औँ वर्ष मान्य भएको केपी शर्मा ओलीको योगदान, तलब भत्ता, मन्त्री प्रधानमन्त्री यी सबै भएका पनि काहीँ न काहीँ जोडियो होला होइन।
धेरै अन्यथा होइन, ठिक छ।
अब त्यो सम्पत्ति पनि उहाँहरू दम्पतिले शेषपछि ट्रस्टलाई दिइसक्नु भएको छ, त्यसको चस्मदित साक्षी म हो। त्यो सम्पत्ति नै उहाँहरूले आफ्नो शेषपछि भनेको दुर्भाग्यपूर्ण ढङ्गले पहिला राधिका म्याडम बित्नुभयो भने केपी शर्मा ओलीले घरै छोड्नुपर्छ, केपी शर्मा ओलीका नाममा त छैन, राधिका सहमतिमा भएको छ, तर त्यो चाहिँ के भएको छ भन्दाखेरि ट्रस्टका नाममा गइसकेको छ। उहाँले संसदमै भन्नुभयो नि, मैले मेरो सम्पत्ति नै राज्यलाई दान दिइसकेको छु भन्नुभयो नि सदनमा। त्यसको पछाडिको के उ छ भन्दाखेरि अब बाँचुन्जेल आफूले उपभोग गर्ने हो, त्यो पछाडि त्यो ट्रस्टमा जाने गरेर उहाँहरूले डकुमेन्टेसन गरेर राज्यका को सम्बन्धित निकायमा गएर कागजात गरिवरी त्यो चाहिँ दर्ता भइसकेको छ। यो आज भएको होइन, यो 7-8 वर्ष पहिलेको कुरा भयो, पहिल्यै भइसकेको छ, सबै चिज भइसकेको छ। देशमा त आफ्नो नाममा चाराना जग्गा छैन, एक धुर जग्गा छैन। अब कम्बोडियामा गएर आफ्नै नाममा योभन्दा हास्यास्पद कुरो त केही छँदै थिएन। हेर्नुहोस्, उहाँले निकाल्नुभयो के का लागि भन्दाखेरि बदनाम गराउनका लागि, जसरी पनि बदनाम गराउनका लागि। अब उहाँ केमा पर्नु भने भुलभुलैयामा पर्नु होला भन्ने मलाई लाग्छ।
कम्बोडियाको हकमा। अनि त्यो बिश्नोईसँग उनको टेलिफोनमा कुरा भएको हुनाले भनेर प्रहरीले फेरि अदालतबाट उहाँ हिरासत मुक्त हुनासाथ प्रहरीले छोड्यो, अदालतले छोडिदिनु भन्यो, छोड्यो। त्यसको लगत्तै प्रहरीले फेरि अर्को बिश्नोईसँग कुरा भएको भनेर पक्राउ गर्यो। यो के नि
त्यो बिचमै अनुसन्धानको क्रममा बिचमै अदालतबाट पक्राउ पुर्जी जारी गरिसकेको थियो भन्ने सञ्चार माध्यमबाट थाहा पाइयो। अब त्यो इस्यु चाहिँ अहिले पनि अब भित्रै छ, अनुसन्धानभित्रै छ।
सर? म अर्को प्रसङ्ग उठान गरौँ। यहाँका राजनीतिक मानिस, यहाँका प्रशासनिक मानिस, यहाँका सुरक्षा निकायका मानिस कुन जासुससँग, कुन तस्करसँग, कुन ज्यानमारासँग कुन कुन बेला कसरी कुरा गरेका छन् त्यो हामी मैसँग पनि डकुमेन्ट छ। अनि ती मानिसको हकमा तोकेर भोलि निवेदन दियो भने प्रहरीले पक्राउ गर्छ यो प्रहरी प्रशासनले? म प्रश्न गरेँ तपाईँलाई, लिगल्ली प्रश्न गरेँ।
कुरा होइन, यस्तो कुरा गर्नु नै अपराध होला भन्ने त मलाई लाग्दैन।
सम्पर्क जासुसहरूसँग बसेको फोटो पनि छ मसँग। विदेशी जो नेपाल सिद्ध्याउने प्लानभित्र रहेका काम गरेका तस्करहरू, जासुसहरू, तिनीहरूसँग कुरा गरेको मसँग फोटाहरू पनि छन्। त्यो केही हुन्छ?
अवश्य अब त्योबाट केही न केही त हुन्छ।
हुनुपर्छ।
अब क्रिया त्यसमा पनि के भएको छ, थप के भएको छ। अब तपाईँले भनेको जासुसहरूलाई अब राज्यको सूचना नि त्यो त त्यो त तपाईँले सम्बन्धित निकायमा त्यसको सूचना पुर्याउनु भयो भने
सूचना बेचेको, सूचना बेचेको। अब म अर्को प्रसङ्ग, यो यही प्रसङ्गमा ट्याक्स हेभन कन्ट्रीहरूमा, म तपाईँ वकिल भएको हुनाले ट्याक्स हेभन कन्ट्रीहरूमा नेपालका तपसिलका मानिसहरूको सम्पत्ति रहेको कुरा जगजाहेर छ, सार्वजनिक भएको छ।
ओके छ
नेपालको सम्पत्ति, नेपाली नागरिकको सम्पत्ति विदेशमा लैजान पाइँदैन।
पाइँदैन।
जिम्मेवार मानिसहरूको विदेशमा होटल छ, विभिन्न नाममा सञ्चालनमा छ। जो कोही सांसद छन्, कोही नेता छन्, कोही तस्करीमा संलग्न छन्, जे जे छन् छन् उनीहरूका नाममा छ। र तपाईँलाई याद होला, तपाईँ पञ्चायतकालमा कानुन पढेका विद्यार्थी, पम्फा देवीको नाममा, राजा वीरेन्द्रको नाममा स्विस ब्याङ्कमा छ पैसा भन्ने काङ्ग्रेसका कम्युनिस्टका जिम्मेवार नेता जीवित छन्, कोही कोही मरेर गए, ती मानिसलाई त पक्राउ गरिएन। अनि यो पछिल्लो समयमा कैयौँ मनपरी बोल्ने, मार्नुपर्छ, काट्नुपर्छ, अहिले सिद्ध्याउँ, साथी हो जाउँ, त्यहाँबाट छेकेर मार, काङ्ग्रेस र कम्युनिस्टका कैयौँ मानिसले कैयौँ मानिसलाई यो वा त्यो म भन्दिनँ भनेको कुरा त अहिले पनि अडियो भिजुअल पनि छ, मान्छे पनि देखिन्छ, बोलेका पनि छन्। यसले यति खर्ब खायो, यति अर्ब खायो भनेर जिम्मेवार मानिसले, जिम्मेवार पूर्व प्रधानमन्त्रीहरूले बहालवाला प्रधानमन्त्री वा पूर्व प्रधानमन्त्रीलाई भनेको पनि छ। त्यसको त केही हुँदैन। अनि यो राज्य हो सर, यो सरकार हो, यो व्यवस्था हो, यो संविधान ऐन कानुनले यो राज्य चलेको छ, मुलुक चलेको छ। सुनाउन तपाईँबाट।
एकदम तपाईँले एकदम यो चाहिँ ठ्याक्कै अहिलेको जब हजुरको कुरो चाहिँ होइन, एकदम क्वेसन एकदम एकदम
नो जेन्युन प्रश्न, यो आम दर्शकलाई मैले सुनाउने गरेर यो प्रश्न गरेँ।
तपाईँले एकदम ठिक कुरा, एकदम ठिक। तर कुरा के हो भन्दाखेरि हामीले स्वतन्त्रतालाई र प्रेस स्वतन्त्रतालाई र वाक स्वतन्त्रतालाई सीमारहित ढङ्गले अलि बढी नै स्वतन्त्रता दियौँ। अब तपाईँ के भयो भन्दाखेरि म उचित सम्मानसहित भन्छु, युट्युबमा टिकटकमा सबैभन्दा ठुलो भाइरल मान्छे भनेको भेल्लु बाजे, हाम्रो सबैभन्दा ठुलो स्टार,
जो मरे दुर्भाग्य, भर्खर मरेछन्,
होइन, सबैभन्दा ठुलो स्टारको भन्दा भेल्लु बाजे। अब यही खालका व्यक्तिहरू धेरै, म जो जो हुनुहुन्छ उहाँहरूलाई म उचित सम्मानसहित भन्छु, तर यो खालको प्रवृत्तिलाई हामीले बढावा दिएर ल्यायौँ,
मनपरी बोल्ने, प्रमाण बिना, राज्यका अङ्ग प्रत्यङ्ग निरीह भयो, सरकार निरीह भयो, निरीह छ राज्यका सर्वे अङ्ग प्रत्यङ्ग।
बढावा दिएर ल्यायौँ। मैले भने नि, हो एकदम सरकार निर्णय भयो।
अब तपाईँको चाहिँ एउटा पत्रिकामा एकजना महिलाको फोटो राखिदिएर यो चाहिँ फलानु हो, यस्तो हो भनेर लेखेर त्यो सार्वजनिक आउँदाखेरि पनि हामी चाहिँ नि चुप लगाएर बस्यौँ, राज्य चुप लगाएर बस्यो, उजुरै आएन कहाँ कारवाही गर्नु भनेर बस्यो, के भनेर बस्यो। यो राज्यले कानुनको समयमै इम्प्लिमेन्टेसन नगरेको कारणले भएका कुराहरू हुन् एउटा। अर्को कुरा के हो भने म तपाईँलाई भन्छु, हिजो अस्ति भर्खर एउटा इन्टरभ्यू आएछ केपी शर्मा ओलीको हकमा। म तपाईँलाई भन्छु, केही मान्छेहरू यस्ता जमात छन्, बिहान उठेर बिहानदेखि बेलुकासम्म 10 चोटि केपी ओलीलाई चाहिँ गाली नगरे नसरापे खाएकै नपच्ने छन्। राज्यको ओहदैमा भएका मान्छेहरू पनि त्यस्ता छन्। हिजो अस्ति भर्खर एउटा इन्टरभ्यू आयो एकजना मान्य न्यायाधीशको, यो 20 मिटर र 50 मिटरको फैसला गर्ने मान्य न्यायाधीश सर्वोच्च अदालतको हुनुहुँदो रहेछ। उहाँले त्यो फैसलाको बचाउ गर्दा यद्यपि न्यायाधीशले आफ्नो फैसलाको सन्दर्भमा तर्क त्यो फैसलामै लेखा हुन्छ, त्योभन्दा बाहेक उनले बचाउ गरिराख्नु पर्दैन। उहाँलाई क्वेसन गर्यो, तपाईँले गरेको यो फैसला त विवादमा भयो के हो भनेर। उहाँले के गर्नु भन्दा केपी ओलीले त्यहाँ गएर घर बनायो त अनि त्यसको डुब्छ नि, अनि मैले फैसला नगर्नु। अब त्यो फैसला र केपी ओलीको अनि केपी ओलीको पार्टी कार्यालयको केही सम्बन्ध छ? सम्बन्ध कहीँ केही छ? तर त्यो फैसलालाई जस्टिफाई गर्न पनि दिग्गज पढे लेखेको राम्रो मान्य न्यायाधीश हुन्छ उहाँले त्यो आफ्नो फैसलालाई जस्टिफाई गर्न केपी ओलीलाई एकचोटि गाली गरेर त्यहाँ घर बनायो त त्यो के गर्नु त मैले, त्यो फैसलै त्यो चाहिँ घर त्यहाँ देखेर लेख्या हो कि भन्ने ढङ्गले होइन। अब त्यसो हुँदा यो खालको प्रवृत्ति माथिदेखि तलसम्म आएछ, जनतामा नैराश्यता एकदम बढेर गएको छ। त्यो नैराश्यता बढाउन तपाईँ हामीले पनि भूमिका चाहिँ खेलिरहेका छौँ।
होइन, त्यो त शासकले बढी खेलाएको छ नि सर।
अब हेर्नु होइन, अनि होइन होइन
शासक मन परी गरिरहेको त मान्छेले त प्रश्न उठाइहाल्छ नि संविधान ऐन कानुन अनुसार।
यसो सर, भएका भन्दा नभएका कुराहरू धेरै हेर्नुहोस्, भएका भन्दा नभएका कुराहरू अहिले दुईटा प्रतिनिधि पात्र आयो नि।
होइन, नेताजीहरूका गतिविधि तामझाम फुर्ती फार्ती बाणी सुन्नुहोस् न, अनि वरिपरि सुरक्षा निकाय मान्छेलाई झ्वाक चल्दैन। जनताको प्रतिनिधि जनतासँगबाट परपर भुर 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 अलि परपर जाऊ है हाम्रो नेतालाई को ठोकौला भन्दै लगार्दै हिँड्छ।
यो
अनि त्यो त अनि झ्वाक चल्दैन मान्छेलाई,
यस्तो यो चाहिँ हेर्ने दृष्टिकोण जस्तै एकछिन लाइन मान्नुहोस्, हिजो टोपबहादुर रायमाझी र बालकृष्ण खाँडलाई अदालत लगियो। अदालत लग्दाखेरि हतकडी नलगाई लगो भनेर हामीले कत्रा कत्रा यहाँ हेऱ्यौँ होइन, किन हतकडी नलगायो त्यसलाई, हतकडी लगायो भनेर सामाजिक सञ्जाल सबैतिर हेऱ्यौँ होइन त, आक्रोश सबै हेऱ्यौँ।
मतलब आक्रोश झ्वाक।
आज त्यही उसमा रविजीलाई गर्दाखेरि जसले हिजो भन्थे, अब आज मेरो रविलाई पनि हतकडी लाएर लैजा त कसैले भनेन नि।
ठिक छ, म अर्को प्रश्न,
होइन म हराउँछु। यो हामीले केमा गर्दैछौँ भन्दाखेरि हिजो बालकृष्ण खाँड, टोपबहादुर लगायतका लाई गर्दाखेरि हामीले एउटा दृष्टिकोण बनायौँ। अस्ति भर्खर पनि कोही मान्य भएको मान्छेहरू यहाँ चाहिँ प्रहरी हिरासतमा बस्दा अलग्गै कोठामा राखौँ भनेर भन्दाखेरि हामीले तथानाम गऱ्यौँ हो, त्यसलाई तल अरूसँगै राख्नु पर्ने, त्यसलाई किन अलग्गै राख्ने भनेर गऱ्यौँ। अब आज हामीले चाहिँ नि रविजीलाई अलग्गै राखेर गर्दाखेरि हामी होइन त्यो त तस्बिर आउनु चाहिँ कानुन बमोजिमको कुरा गलतै हो, त्यसमा तलमाथि कुरा छैन, तर त्यसमा लाई चाहिँ हामी होइन त्यति त सुविधा दिनुपर्थ्यो भन्ने हामीलाई लाग्छ। यो के हो भन्दाखेरि त्यो वास्तवमा उप प्रधानमन्त्री भइसकेको मान्छे, देश अहिलेको चाहिँ नि मान्य हो, सिटिङ मान्य हो, उहाँले त्यति सुविधा पाउनु कुनै अनौठो कुरो होइन नि। अब उहाँलाई सँगै सँगै राख्दाखेरि त सुरक्षाको थ्रेट पनि होला, अरू कस्ता मान्छेहरूलाई कसलाई अभर पर्ने गरेर उहाँले निर्णय गरे होला, उहाँको परिवारको मान्छे पर्या होला, राज्यले त हेर्छ नि। तर हामीले अब त्यसलाई नै के मान्यौँ भन्दाखेरि अब ज्यानमारा र रवि पनि तल चाहिँ थुनामै बस्नु पर्थ्यो, रविलाई अलग्गै राख्न हुँदैन थियो, त्यो चाहिँ माननीय भएर त्यसलाई भनेर हामीले त्यो तर्क, हामीले हाम्रो तर्कै कतापट्टि लग्यौँ भन्दाखेरि नेगेटिभतिर मात्रै लग्यौँ के, आफू अनुकूलको हो हो
अर्थात् आफू आफू अनुकूलको आफ्नो निकटता, आफ्नो सामिप्यता, विचार विभाजित छौँ हामी, होइन, यसरी बुझौँ।
हो हो
अब कार्यक्रमको ठिक अन्त्यमा 2 मिनटभित्र सक्नु है, समय रहेन।
ओके।
मिनबहादुर गुरुङ भाटभटेनीको साहु भनेर चिनिन्छ नि, होइन, उनले 10 रोपनी 14 आना जग्गा केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी नेकपा एमालेलाई दान दिए आयो यही, तर त्यो जग्गा मिनबहादुर गुरुङको नाममै रहेनछ। अनि शिलान्यास चाहिँ केपी शर्मा ओली र उनकी अर्धाङ्गिनी के राधिका शाक्य हो क्या, राधिका शाक्य, अनि मिनबहादुर गुरुङ र उनकी अर्धाङ्गिनी समथिङ गुरुङ, चारजना यी दम्पतिले मिलेर शिलान्यास गरे। के नाटक गरे यो भन्छन्, यो के हो यो?
यस्तो अब पहिलो कुरो त पहिलो
अनि मिनबहादुरको हकमा चाहिँ उनीमाथि पनि ठगी छली, अनेकौँ कर छली, अनेकौँ मुद्दा विचाराधीन, यी सब यावत छँदैछ। त यो त दान होइन, वरदान दिए बापत दान हो भनेर यसरी मान्छे भने।
सर म कर होइन, करका मुद्दा त अब संयोगवश तपाईँलाई लागेको छैन भने बेग्लै कुरा हो है, नभए तपाईँ सेयर धनी हुनुहुन्छ, यो कम्पनीमा यो टेलिभिजनमा पनि तपाईँ हुनुहुन्छ भने मुद्दा पर्छ नै।
मलाई चाहिँ म कारोबारी परिन, सामान्य मान्छे
अब फुल अडिटमा सधैँ पर्छ, तैँले तिरेको कर भएन बढी तिर भन्छ। राज्यले कर सकेसम्म बढी लिन नै खोज्छ, राज्यको नियत नै त्यही हो, त्यसमा तलमाथिको केही कुरा भएन। अब बाँकी कुरा चाहिँ के हो भने यहाँ त यो कसो भने एमाले चाहिँ पार्टी कार्यालय नै बनाउनु नहुने, एमाले चन्दै लिन नहुने, दानै लिन नहुने भन्ने ढङ्गले भाष्य निर्माण गरियो। योभन्दा पारदर्शिता त अरू के हुन्छ त? उहाँसँग मिनबहादुरजीसँग यो नदेखाइकन अर्कै ढङ्गले लिएको थियो भने चाहिँ मिनबहादुरजीलाई बाइन्दरले चाहिँ अनड्यु बेनिफिट दिन्छन् कि के गर्छन् कि भन्ने। अब त यो सरकारले केपी ओलीले मिनबहादुरलाई के गर्छ भनेर त सबैले झन् निगरानी गर्ने भए के उसले मिनबहादुरजीले त केही पाउने आशले गरेको थियो भने त आफैले यो काम गर्दै गर्दैन थियो नि।
निगरानी गर्ने भए,
तपाईँ होइन, उनको नाममा नभएको भन्दा सट्टापट्टाको अथवा किनेर दिने कुरा होला, त्यहाँ उनको नाममा हुँदै नभएको होइन, केही भएको अब बैनाबाट आउने आधार केही होला।
तर उनको नाममै नभएको जग्गा कसरी शिलान्यास गरे भन्ने।
अब दानै दिएको चिज आउँदै नआउने त पक्कै दिएका होइनन्, तर के भने अब लिगल्ली उहाँको नाममा आइ नसकेको अथवा किन्न बाँकी रहेको त्यहाँबाट सिधै अब पार्टी कार्यालयको नाममा गर्दाखेरि पास गरिदिने त्यो खालको केही कुराहरू होला। त्यो त अन्यथा त्यसलाई कुरा अन्यथा मान्नु भएन। अब यो अहिले आएको यो हल्ला त के भने एमाले पार्टी कार्यालय, एमाले चाहिँ पार्टी कार्यालय नै बनाउनु हुँदैन, केपी ओली आफै प्रधानमन्त्री भएका होला, झन् त्यत्रो ठुलो चाहिँ नि एकै वर्षमा बनाएर त्यत्रो भव्य महलमा एमाले सर्नै हुँदैन, एमाले चन्दै लिनु हुँदैन, लिए पनि देखिने गरेर लिनु हुँदैन, लुकाएर लिनुपर्छ भन्ने कुरा मात्रै हो। यो यसलाई त अन्यथा
तथापि एक्जिक्युटिभ कार्यकारी प्रमुखले व्यापारीहरूसँग यो खालको सम्बन्ध स्थापित गर्ने यी चिज चाहिँ कुनै न कुनै अर्को ढङ्गले मान्छेले बुझ्दैनन्।
होइन।
अर्थात् यसले भोलिका दिनमा दुरुपयोग, शक्तिको दुरुपयोग, अनावश्यक लाभ, यी यावत दृश्यसँग सम्बन्धित हुँदैन भने।
तपाईँले भने यस्तो हो, तपाईँको भनाइबाट यो जुन पब्लिकको भनाइ तपाईँले ल्याउनु छ, यसो गर्दाखेरि त सम्बन्ध चाहिँ अदृश्य बनाउनु पऱ्यो, दृश्य र पारदर्शी सम्बन्ध बनाउनु हुँदैन भन्ने भाष्य झन् निर्माण भयो नि त। अर्को पोलिटिकल पार्टीले कोही दातासँग चन्दा लिँदैछ भने अब देखाएर लिनु भएन, नदेखाइकन लिनु पऱ्यो। झन् यो पारदर्शी ढङ्गले लिएको त झन् राम्रो भयो नि।
हस्, धन्यवाद छ है त।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुद्रप्रसाद पोखरेल, अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।